के छ नि?
गिरिबन्धुको सट्टा सहकारी बचाउन खोज्नु भएको हजुरहरूले?
के समिति गठन हुन सक्छ?
म त्यस्तै कुरा आइरह्यो नि त, सहकारीको सट्टा गिरिबन्धु साट्नुभयो भन्ने कुरा आयो।
गिरिबन्धु टी स्टेटको
ठिक ढङ्गले बोल बाबु, तिमीहरू जथाभावी बोल्ने जथाभावी छाप्ने।
अनि त्यही बाहिर त प्रचार यही छ नि त।
प्रधानमन्त्रीले विश्वासको मत जब सत्तामा रहेको, सरकारमा रहेको, सहभागी भएको दलले विश्वास छैन भनिसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई, यसको अभ्यासलाई पनि अवरोध गर्ने भनेको के कुरा हो मैले भन्न नै पर्दैन। त्यस कारणले लोकतन्त्रको एउटा भद्दा मजाक भएको जस्तो मैले देखेँ। यो त प्रधानमन्त्रीको प्रति कि त विश्वास भएको भए, विश्वास छ भनेको भए, विश्वास छैन नभनेको भए अर्कै कुरा। यो त प्रक्रिया हो नि, यो त गर्नु पर्दैन र एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था होइन र।
अझै समय थियो तर तपाईँले पेलेरै लान खोज्नु भएको भनेर आरोप लागेको।
एक महिनाभित्र विश्वासको मत लिने कुरा हो, त्यो प्रधानमन्त्रीले जहिले लिन चाहनुहुन्छ लिने संवैधानिक व्यवस्था हो। त्यस कारणले
गिरिबन्धु बचाउन
हिजो सम्बोधन रह्यो मान्यज्यू,
खोज्नु भएको हजुरहरूले?
हुन्छ हुन्छ हजुर
हिजोको सम्बोधनलाई काङ्ग्रेसले हल्का स्वीकारमा लिएको छ, के भन्नुहुन्छ?
किन बिर्सिनु र मैले, तर प्रसङ्ग त हिजो अस्तिसम्मका जुन प्रसङ्गहरू थिए, विशेष गरेर प्रमुख प्रतिपक्षले उठाएका विषयहरूको सन्दर्भ भएको हुनाले प्रमुख प्रतिपक्षको विषयमा कुराकानी गर्यो।
नबोल्नु है साथीहरू।
गिरिबन्धु किन बिर्सिनु पर्यो र हामीले किन बिर्सिनु पर्यो र?
गिरिबन्धु किन बिर्सिनु भएको?
त्यसलाई पनि छानबिनमा ल्याउनु पर्यो, को को दोषी छन्, कहाँबाट सुरु भएको, को को सहभागी छन्, किन बिर्सनु पर्यो र? तर प्रसङ्ग नै त्यो थिएन, परिस्थिति नै प्रमुख प्रतिपक्षले लगाएका कुराहरूमा चलिरहेको थियो नि त। अब म तपाईँलाई एउटा दुईवटा कुरा मात्र भनेर निस्कन्छु, अब धेरै मैले भनिरहनु पर्दैन, कति धेरै भन्ने, जति भने पनि आखिर मैले के भने म त्यसको लागि जिम्मेवार छु, के बुझियो र बुझाइयो म त्यसको लागि जिम्मेवार छैन नि। मैले हिजो स्पष्ट रूपमा के भने, मैले आरोप लगाएको हो र? कहाँ आरोप लगाएर मैले धम्क्याए, कहाँ धम्क्याएर?
त्यही भन्ने
तपाईँहरू सुन्नु भएन, हेर्नु भएन र म यही अचम्म लाग्छ किन एउटा मिडियाको एक्सटेन्सन हामी बनिरहेका छौँ।
होइन,
मान्यज्यू,
एउटा मिडियाले
हामी भन्दा नि
हिजो त तपाईँको सन्दर्भमा
के जे भन्यो, म
कङ्ग्रेसले के भन्यो
हत्या फिर्ता भयो नि।
एउटा कुरा म स्पष्ट एउटा कुरा भनिहाल्छु म तपाईँलाई।
बोल्न दिनु पहिले।
एउटा कुरा मैले भनेको कुरालाई फेरि पनि भनिसकेका हो, तर भनेको कुरालाई पनि के हो भनेर आफैले फेरि भन्नुपर्ने यो दुःखद कुरा हो। तर मैले धम्क्याएको पनि होइन, मैले कुनै तर्साएको पनि होइन, त्यो मेरो हैसियत पनि होइन, त्यो म गर्ने काम पनि होइन, र मैले आरोप लगाएको पनि होइन। मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू, छ्यापछ्याप्ती भएका समाचारहरूको दृष्टान्त दिएको हुँ मैले। तर्साएको, धम्काएको के त्यही छ त। फेरि मैले आज प्रमुख प्रतिपक्षले के माग्यो? संसदीय समिति गठन गर, गठन गर, गठन गर, गठन, कार्यदल बनेको होइन, हामी बसेको होइन। अझ त्यसमाथि गएर मैले गएर अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नबनाइकन बनाउनुहोस् भनेको होइन, बनाउनु भयो त बनाउनु भएन। गठन गर, गठन गर, म पनि भन्छु गठन गर, संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु। सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु। भनेकै छौँ त हामीले। तर म यति कुरा बताउँछु, यति कुरा म बताउँछु, अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ।
तर तपाईँ त कारबाही गर्ने ठाउँमा हुनुहुन्छ भन्ने कुरा तपाईँले अर्को कुरा राख्नु।
त्यस कारणले मैले यति कुरा स्पष्ट हस्, धन्यवाद।
कङ्ग्रेसले भर्त्सना गरेको छ तपाईँको भाषा।
गृहमा जनताको 72 घन्टा पुगेन।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।